आज बडा दशैंको छैटौं दिन कात्यायनी देवीको पूजा आजा गरिँदै एनआरएन सम्मेलनमा गएर एनआरएन विरुद्ध नै खनिन पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री सिपाही मानसिकता देखाएको झाँक्रीको आरोप। सामाजिक सञ्जालमा एकाएक झाँक्री भाइरल। कुल आचार्यलाई फाँसी हुन सक्ने भनिएपछि कुल रहन सकिनन् झाँक्री। एनआरएनहरूलाई यही हो सभ्यता, के सिक्नुभयो भन्दै झाँक्रीले थर्काइन्। भ्रष्टाचारमा आफ्ना मान्छेको अनुहार देख्ने बित्तिकै सरकारले फाइल बन्द गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। हाम्रो पार्टी विदेशीको इसारामा चल्दैन भन्दै रवि लामिछानेको स्पष्टीकरण। चीनमा हृदयघात भएका गृहमन्त्री नारायण काजी श्रेष्ठ खतरा मुक्त रहेको जानकारी। चिकित्सकको निगरानीमा उपचार हुँदै उपप्रधानमन्त्री श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको पुष्टि। पपुलिजमको रोगबाट राजनीतिलाई जोगाउन नेपाली कंग्रेसका महामन्त्री गगन थापाको आग्रह। आगामी चुनावमा गठबन्धन गरे नेपाली कंग्रेस एक नरहने गगन थापाको चेतावनी। विश्वको कुनै पनि शक्तिले बीआरआईलाई रोक्न नसक्ने चीनमा गएर पूर्व प्रधानमन्त्री झलनाथ खनालको सम्बोधन। तल्लो अरुण जलविद्युत परियोजनाका लागि निजी जग्गा प्राप्तिका लागि स्वीकृत प्रदान गर्ने मन्त्री परिषदको निर्णय। खाद्यान्न र चिनी सहज आपूर्ति गर्न सरकार लागेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज झापा जाँदै यस वर्षको दशैंको टीका ओलीले नलगाउने। भारतीय सञ्चार माध्यमले भने जस्तो अवस्था इजरायलमा नरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जिकिर। पुराना पार्टीको परिपाटी अनुसरण गरे गन्तव्यमा पुग्न नसकिने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी विकल्प रहित पार्टी रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डीपी अर्यालको दावी। राष्ट्रपति रामचन्द्र पौडेलले टीकाको दिन दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणलाई टीका लगाइदिने। गाजाको अस्पतालमा भएको आक्रमणको नेपाल सरकारले गर्यो निन्दा। कोशीमा राप्रपाद्वारा प्रमुख प्रतिपक्षको दावी। भक्ति सिटौलाले मागे प्रतिपक्षी नेताको सुविधा। विमानस्थलभित्रका पसलले लिन पाउने मूल्यको सीमा तोक्न समिति गठन। राष्ट्रिय मानवाधिकार आयोग दशैं बिदामा पनि खुल्ला रहने। स्थानीय सरकार सञ्चालन ऐनको कार्यान्वयन गर्न जिल्ला समन्वय समिति महासंघको माग। 2 किलो चिनी किन्न धादिङदेखि काठमाडौँ पुगे स्थानीयवासी। 55 वर्षपछि पचली भैरव जात्रामा लिङ्गो ठड्याइयो। उपभोक्ता ठगी गरेको आरोपमा शान्तिनगरको हरिसिद्धि पेट्रोल पम्पमा सिल गरियो। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्षले गाडी सिक्ने क्रममा दुर्घटनामा पर्यो। अकस्मात आत्तिएर एक्सिलेटर दबाउँदा पालिकाको भवनमुनि गाडी पुगेको जानकारी। दशैं बिदामा काठमाडौँ महानगरपालिकाका गाडी चलाउन नपाइने। कैद मिनाहा पाएको एक महिनामै फेरि हत्या आरोपमा पक्राउ परे रुकुम पश्चिमका लोकबहादुर विक। मेलम्चीको मुहान 700 मिटर सारिने। अस्थायी प्रबन्धको काम दशैंपछि सुरु हुने। अरनिको र बीपी राजमार्गमा दशैंभर टिप्पर चलाउन रोक। एनआरएनए निर्वाचन नयाँ नेतृत्वले सम्पूर्ण नेपालीको हितमा काम गर्ने मतदाताको विश्वास। सरकारलाई द्वन्द्व पीडितको प्रश्न, हाम्रा लागि राज्यले के गरेको छ? अभिनेत्री रेखा थापा आफू गर्भवती भएको अभिनेत्री रेखा थापाले गरिन् सार्वजनिक। यस्तो अवस्थामा झन धेरै काम गर्न जाँगर चल्यो भन्दै रेखा थापाको अनुभव। दशैं अघि नै निर्माण व्यवसायको 6 अर्ब रुपैयाँ भुक्तानी गरिने। दशैं अघिको अन्तिम कारोबारको दिन नेप्से परिसूचक घट्यो, 97 करोडको सेयर कारोबार। बेलायती प्रधानमन्त्री ऋषि सुनकको इजरायल भ्रमण, प्यालेस्टाइनीहरू पनि हमासको शिकार भएको सुनकको प्रतिक्रिया। सहायता सामग्री पुर्याउन गाजा क्षेत्रमा सीमा खोल्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्झौता सुरु। फिनिस टेलिकम कम्पनी नोकियाले खर्च कम गर्न 14,000 कर्मचारी कटौती गर्दै। विश्वकप एसिया छनौटको दोस्रो चरणमा नेपालले युएईसँग कार्तिक 30 र यमनसँग मक्सिर 5 गते खेल्ने। त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेलमा नेपालले हङकङमाथि 6 विकेटको जित निकाल्यो। एसिसी अन्डर 19 प्रिमियर कपमा साउदीलाई 301 रनले हराउँदै नेपाल सेमिफाइनलमा प्रवेश। फुटबल खेलाडीलाई अखिल नेपाल फुटबल संघ एन्फाले जनहै 51,000 रुपैयाँ दिने। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी उच्च रक्तचाप हाई ब्लड प्रेसरले मुटुमा पार्न सक्ने घातक असरहरू के के हुन सक्छन्, हाई ब्लड प्रेसर भयो भने मुटुमा कस्ता खालका असर पर्न सक्छ भनेर हामीले डाक्टर कमल लम्सालले दिएको हेल्थ टिप्स यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल कार्तिक 3 गते शुक्रबार, यसबीच सम्वत सन् 2023 अक्टोबर 20 तारिक, आज असोज शुक्ल षष्ठी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बडा दशैंको आज छैटौँ दिन कात्यायनी देवीको पूजा गरिँदै गरेको प्रसङ्गबाट। आज बडा दशैंको छैटौँ दिन हिन्दू धर्मावलम्बीहरूले कात्यायनी देवीको पूजा आराधना गरेर मनाउँदैछन्। कात्यायनी देवीलाई हिन्दू धर्म ग्रन्थमा साहसको प्रतीक मानिन्छ। यज्ञ, यज्ञादि, दान लगायत पुण्य कर्म र शुभ कार्यमा आसुर वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको धार्मिक वचन रहेको छ। हाम्रा अगाडि घटित हुने सबै घटनालाई हामी प्रपञ्च नामले चिन्दछौँ। यो ब्रह्माण्डमा भएका सबै वस्तुहरू हामीले देख्न सकिने स्वभावको हुँदैन। जुन कुरा हामी देख्न सक्दैनौँ, इन्द्रियहरूले अनुभव गर्न सक्दैनौँ र हाम्रो कल्पनाभन्दा बाहिर विशाल स्वरूपको छ, त्यो अदृश्य जगतको शासन सत्ता नै कात्यायनी देवीले चलाउने विश्वास गरिन्छ। कात्यायनीको हामीले देख्ने स्वरूप सोही अदृश्य जगतलाई जनाउने सूचक हो। त्यसैले कात्यायनीलाई दिव्यताको अति गुप्त रहस्यहरूको प्रतीक पनि मान्ने गरिन्छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा, सप्तशती, चण्डी, श्रीमद्देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा आराधना गर्ने गर्दछन्। दर्शक महानुभाव, आज दशैंको छैटौँ दिन कात्यायनी देवीको पूजा आराधना गर्दै यो दशैं पर्व मनाइँदैछ। सँगसँगै अब भोलिबाट त निकै ठुलो चहल पहल हुन्छ। सप्तमी, अष्टमी लगायत नवमी अनि त टिकाको दिन आइ नै सक्यो। यहाँहरू धेरै नै एक्साइटेड हुनुहुन्छ होला, अत्यन्त उत्साहित हुनुहुन्छ होला, कतिपय यात्रा गर्दै हुनुहुन्छ होला, घर गाउँमा पिङहरू हाल्ने रमाइलो गर्ने पनि भइरहेको छ होला। कसरी मनाउँदै हुनुहुन्छ दशैं यस वर्ष? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि दशैं कसरी मनाउँदै हुनुहुन्छ? विजया दशमीको यहाँहरूलाई जहाँ जस्तो अवस्थामा रहे पनि धेरै धेरै शुभकामना छ। दुर्गा भवानीले यहाँहरूको रक्षा गरून्। हामी यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँमा जारी एनआरएन महाधिवेशनमा गरेको आक्रामक भाषणले पूर्व मन्त्री रामकुमारी झाँक्री यति बेला भाइरल हुनुभएको छ। एनआरएन सम्मेलनमा अतिथि बनेर पुग्नुभएकी उहाँ एनआरएनलाई नै गाली गरेर चर्चामा आउनुभयो। हालै मात्र सरकारले गैर आवश्यक नेपालीहरूलाई नेपाली नागरिकता वितरण गर्ने नीतिलाई कार्यान्वयनमा ल्याएको सन्दर्भमा एनआरएन सम्मेलनमा यस विषयमा छलफलको सेसन राखिएको थियो। यस छलफलमा चित्रलेखा यादव, डाक्टर सूर्य पाठक र झाँक्री लगायत प्यानलिस्टका रूपमा निम्त्याइएको थियो। छलफलको क्रममा बेलायतबाट आउनुभएका एक प्रतिनिधिले सरकारले वितरण गरेको नागरिकताको औचित्यमाथि प्रश्न उठाउनुभयो। उहाँले राजनैतिक अधिकार बिनाको नागरिकता कागजको खोस्टो सरह भएको बताउनुभयो। ती प्रतिनिधिले भनेका थिए, नेपालमा राजनैतिक परिवर्तनका लागि भएका हरेक आन्दोलनमा म र मेरो परिवार सहभागी छौँ। हामी रहरले विदेशिएका होइनौँ, रहरले नागरिकता त्यागेका होइनौँ। अहिले नागरिकता भनेर जुन कागजको खोस्टो बाँडिएको छ त्यसको कुनै औचित्य छैन। नागरिकता दिनु तर राजनैतिक अधिकार नदिनु भनेको मानवाधिकार विरुद्धमा हो। यसका लागि भोलि कुल आचार्यले फाँसीको हकदार भन्नुपर्ने हुन सक्छ, उहाँको भनाइ छ। उहाँले यो पनि भन्नुभयो कि तपाईँहरू हट्नुहोस्, गैर आवश्यक नेपालीलाई बोलाउनुहोस् अनि देश बनाउन सुरु हुन्छ, उहाँको भनाइ छ। अन्य दुई प्रतिनिधिले पनि एनआरएनलाई दिइएको नागरिकताबारे असन्तुष्टि प्रकट गरेका थिए। त्यसपछि झाँक्रीलाई बोल्न समय दिइएको थियो। आफूले बोल्ने पालो आउँदासम्म झाँक्री निकै आक्रोशमा आइसक्नु भएको थियो। उहाँले भाषणको सुरुमै भन्नुभयो, तपाईँहरू जस्तै चिच्याएर जवाफ दिन त आउँथ्यो मलाई, तर यहाँ अतिथि भएको हुनाले चिच्याउन मिलेन, उहाँको भनाइ छ। यद्यपि झाँक्रीले चिच्याएर बोल्नुभयो, प्रश्न उठाउनेहरूमाथि उहाँले निकै कडा जवाफ पड्काउनुभयो। एनआरएनको सातो खाएको भन्दै सामाजिक सञ्जालमा झाँक्रीको वाहवाही भएको छ। यद्यपि एनआरएनहरूले पनि उहाँको भाषा शैली र प्रस्तुतिलाई लिएर चित्त दुखाएका छन्। खास गरी रेस्टुरेन्टमा काम गरेर फुर्सद नभएको र सिपाही मानसिकता देखाएको भन्ने टिप्पणीमा उनीहरूको आपत्ति छ। झाँक्रीले नागरिकताको प्रसङ्गमा एनआरएनमाथि औँला दिँदा ढुँडुलो निल्न खोजेको आरोप समेत लगाउनुभयो। पहिले हामी नेपाली विदेश जान के के हरकत गर्यौँ, त्यो देशको आइएलआर अथवा ग्रिन कार्ड पाउन के के हरकत गर्यौँ, आफ्नो नागरिकता त्यागेर पासपोर्ट त्यागेर तपाईँहरूले दुई पैसा कमाउनु भयो होला, स्किल होला र नेपालमा फर्किएर केही गर्नुहोला भनेर आन्दोलनपछि संविधान ल्याएर यो व्यवस्था गरेका हौँ। अनि तपाईँहरूले कुल आचार्यलाई फाँसीको कुरा गर्ने? नागरिकता सबैले लिनपर्छ भन्ने छैन, लिन नचाहनेले नलिए पनि हुन्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रामकुमारी झाँक्रीले जुन खालको कुरा गर्नुभएको छ अहिले सामाजिक सञ्जालभरि यो विषय भाइरल बनेको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा कृपया कम्तीमा पनि देशमा पनि हुनुहुन्छ यहाँहरू, विदेशमा पनि हुनुहुन्छ र सामाजिक सञ्जाल मार्फत यी भिडियोहरू यहाँहरूले हेरिसक्नु भएको होला। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको फाइल खोल्दा आफ्नो मान्छेको अनुहार देखिएपछि सरकारले बन्द गरेको आरोप लगाउनु भएको छ। काठमाडौँ 2 मा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै उहाँले आफ्ना मान्छेको अनुहार देखिएपछि सरकारले भ्रष्टाचारको फाइल सबै बन्द गराएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले भ्रष्टाचारको फाइल खोल्दा हामीले स्वागत गरेका थियौँ। संसदमा मैले नै उभिएर भनेको थिएँ, भ्रष्टाचारको फाइल खोल्यो, जरोसम्म पुग्नु भनेको थिएँ। जरोसम्म त के, भ्रष्टाचारको फाइलको पहिलो पन्ना पल्टाउन साथ सरकारको सातो गयो। त्यहाँ त आफ्नो मान्छेको अनुहार झलझल्ती आयो। आफ्नो मान्छेको अनुहार आउन साथ भट्टाभट गरेर फाइल खोल्यौँ नि भनेको मान्छे पहिलो पेजबाट दोस्रोमा नभई बन्द गरेर जस्ताको त्यस्तै भनेको छ, उहाँले भन्नुभएको छ। उहाँले 2084 सालपछि अहिले सरकारले बन्द गरेको फाइलको धुलो टकटक्याएर सबैलाई कारवाही गर्ने बताउनुभयो। रविले भन्नुभयो, केही चिन्ता गर्नु पर्दैन, 2084मा सबै धुलो टकटक्याएर फाइलको पहिलो पन्नादेखि अन्तिमसम्म हेरेर सधैँका लागि बन्द गर्छौँ। हाम्रो परिवारदेखि मन्त्री, सांसद, प्रधानमन्त्रीसम्म भए पनि छोड्दैनौँ, उहाँको भनाइ छ। उहाँले कोशीमा महागठबन्धन बनेकाले अब सदनमा प्रमुख प्रतिपक्ष आफ्नो दल भएको पनि जिकिर गर्नुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई विदेशीको इसारामा चलेको भन्नेहरूलाई आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। काठमाडौँ 2 को क्षेत्रीय भेला तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले आफूहरूलाई आरोप लगाउनेहरूसँग खुल्ला बहस गर्न तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मैले बारम्बार भनेको छु, आउनुहोस्, कहाँ बहस गर्ने, हामी तयार छौँ। तर भनिदिएको भरमा फलाना युरोपियनले चलाएको, इन्डियनले चलाएको रे, अमेरिकनले चलाएको रे भनिदिएको भरमा हुन्छ। आफ्नो पार्टी कार्यालयमा विदेशी नेताको फोटो र तस्बिर टाँसेर आफ्नो दलको नाम विदेशी नाममा राखेर नेपाली माटोमा नेपाली जनताले माया गरेर हुर्काएका नेपाली जनता बाहेक कसैको चन्दा, कसैको झुठो पिरो नखाने बाचा गरेर हिँडेको पार्टी विदेशीको इसारामा होइन, कसैको इसारामा चल्दैन, कसैको झुठो खाँदैन, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चीन भ्रमणमा रहनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हृदयघात भएको छ। छातीमा समस्या देखिएपछि उपप्रधानमन्त्री श्रेष्ठ बेजिङमा रहेको पेकिङ युनियन मेडिकल कलेजमा भर्ना भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। उपप्रधानमन्त्री श्रेष्ठलाई सामान्य खालको हृदयघात भएको स्वकीय सचिव सुरेश काजी श्रेष्ठले बताउनुभयो। उहाँको छातीमा स्टेन्ट राखिएको छ। अहिले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको उहाँको सचिवालयले जनाएको छ। श्रेष्ठलाई 24 घण्टे निगरानीका लागि सघन उपचार कक्षमा राखिएको छ। उपप्रधानमन्त्री श्रेष्ठ चिनिया समकक्षको निमन्त्रणामा चीन भ्रमणमा जानुभएको थियो। हृदयघात भएर उपचाररत उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ खतरामुक्त अवस्थामा रहेको सरकारले जनाएको छ। मन्त्रीपरिषद बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले यसको बारेमा जानकारी दिनुभयो। चीन भ्रमणमा रहनुभएका मन्त्री श्रेष्ठलाई हृदयघात भएपछि बेजिङको अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। उहाँको अवस्थाका बारेमा बेजिङ स्थित राजदूतबाट सरकारले जानकारी लिइरहेको मन्त्री शर्माले बताउनुभयो। शर्माका अनुसार मन्त्री श्रेष्ठ अहिले बोल्न सक्ने अवस्थामा रहेको जनाइएको छ। श्रेष्ठ डिस्चार्ज हुन 2-4 दिन समय लाग्न सक्ने उहाँले बताउनु भएको छ। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्थाबारे उहाँ उपचाररत पेकिङ युनियन मेडिकल कलेज अस्पताल बेजिङले पनि जानकारी गराएको छ। मेडिकल सर्टिफिकेट मार्फत श्रेष्ठलाई एक्युट मायोकार्डियल इन्फेक्सन भएको र आकस्मिक कोरोनरी एन्जियोग्राफी गर्दा ओप्टस मार्जिनल शाखा ओएममा अवरोध देखिएको अस्पतालले जनाएको छ। उहाँको मुटुको बायाँ धमनीमा महत्त्वपूर्ण स्टेनोसिस देखिएको र त्यसलाई कम गर्न तुरुन्तै स्टेन्ट राखिएको समेत अस्पतालले जनाएको छ। श्रेष्ठ निरन्तर निगरानी र उपचारका लागि मेडिकलको आइसियुमा रहेको र उहाँ स्थिर अत्यावश्यक सङ्केतका साथ पूर्ण रूपमा सचेत रहेको पनि अस्पतालले जनाएको छ। बीआरआई शिखर सम्मेलनमा सहभागी हुन चीनको बेजिङ पुग्नुभएका उपप्रधान एवं गृहमन्त्री श्रेष्ठलाई गैराती 1 बजे माइल्ड हृदयघात भएको थियो। चिनिया सरकार र पार्टीका उच्च अधिकारीले उच्चतम प्रविधि अपनाउन र उहाँको उपचारमा विशेष ध्यान दिन अस्पताललाई निर्देशन दिएको जनाइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पुसको 10 गते कङ्ग्रेस र एमालेको सरकार बनाउने सहमति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेको बताउनु भएको छ। नेपाल प्रेस युनियन काठमाडौँको दशैं शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धनमा पार्टी सभापति शेरबहादुर देउवाले विद्रोह गरेर ओलीसँग वार्ता गरेको भए पनि असफल भएको सुनाउनुभयो। थापाले भन्नुभयो, चुनावभन्दा अगाडि कसले के बाचा गरेको थियो हामीलाई थाहा छैन, तर चुनाव पछाडि पुस 10 गते हाम्रो सभापतिलाई कङ्ग्रेस ठूलो दल भएकाले कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नुपर्छ भन्ने लाग्यो, जुन स्वाभाविक हो र कङ्ग्रेस सभापतिले त्यो दिन विद्रोह गर्नुभयो। विद्रोह गरेर बालकोटमा ओलीसँग वार्ता गर्नुभयो। ओलीले कङ्ग्रेसको सभापतिले विद्रोह गरेको त्यो स्वीकार दिनु भएन, मद्दत गरिदिनु भएन, नत्र त्यस बेलामै कङ्ग्रेस एमालेको सरकार बनिसकेको हुन्थ्यो। कङ्ग्रेस र एमालेको सरकार बनाउने भनेर प्रचण्डलाई घरबाट विदा गरेर पठाएको त्यो दिन ओलीले मानिदिनु भएन, उहाँको भनाइ छ। महासमितिको बैठकले कङ्ग्रेसले चुनाव अघि गठबन्धन गर्न नहुने निर्णयमा उभिनुपर्ने पनि बताउनु भएको छ। उहाँले आगामी 2084मा कङ्ग्रेसले गठबन्धन गर्ने भए पार्टी एक नरहने समेत चेतावनी दिनुभएको छ। 2084को निर्वाचनमा समाजवादी मोर्चासँग चुनाव लड्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, 2084मा चुनावमा जाँदा जाँदै गर्दाखेरि हामी गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरी हुन्छ, गठबन्धन गरेर जान्छु भनेर कसैले भन्छ भने नेपाली कङ्ग्रेस एक रहने कल्पना नगरी हुन्छ। क्लियर कुरा गरिदिएको छु, त्यसमा कुनै अलमल छैन। अहिले प्रधानमन्त्रीले राम्रो काम गरे जति आफूले नराम्रो जति कङ्ग्रेसको कारणले भनिरहेको बताउनुभयो। उहाँले मन्त्रीहरूले नै कङ्ग्रेसको कारणले काम गर्न नसकेको भनेर समाचार लेखाइरहेको बताउनुभयो। उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन् धेरै भाग लगाउनु पर्ने भएकाले त्यसो गर्न नहुने उहाँको भनाइ छ। जति समय जुन पार्टीले चलाउँछ एक्लै चलाउन दिनुपर्ने उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले केही पश्चिमा साम्राज्यवादी र अधिपत्यवादी शक्तिहरू पनि बीआरआईको विकास र विस्तारको विरोध गर्न चाहेको बताउनु भएको छ। चीनले आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यका लागि तेस्रो बेल्ट एन्ड रोड फोरम बीआरएफको जनता जनता बीचको आपसी सहकार्य थेमाटिक फोरमलाई सम्बोधन गर्दै विश्वको कुनै पनि शक्तिले बीआरआईको निरन्तर विकास र विश्वव्यापी विस्तारलाई रोक्न नसक्ने उहाँले बताउनुभयो। समस्त दक्षिणको उदय र बीआरआईको विश्वव्यापी विस्तारले विभिन्न राष्ट्र, देश र जनताहरूबीचको नयाँ शान्तिपूर्ण सम्बन्धका साथै विश्वमा रहेका विभिन्न सभ्यताहरूको सह अस्तित्व, सहकार्य र रूपान्तरणको सुरुवात गरेको उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, झलनाथ खनालको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले राष्ट्रिय आवास कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा रामकृष्ण निरौलालाई नियुक्त गर्ने निर्णय गरेको छ। असोज 24 र शुक्रबारका मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा सरकारकी प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले यस्तो जानकारी गराउनुभयो। सहरी विकास मन्त्री सीता गुरुङको गृह जिल्ला तेह्रथुमका निरौला नेपाली कङ्ग्रेस निकट हुनुहुन्छ। उहाँ यसअघि नेपाली कङ्ग्रेस लालीगुराँस गाउँपालिका तेह्रथुमका सचिव समेत रहनु भएको थियो। यसैबीच राष्ट्रिय आवास कम्पनी लिमिटेड सहरी विकास मन्त्रालय अन्तर्गत रहेको छ। उहाँका अनुसार बिहिबार बसेको बैठकले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सभामा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 7 को उपदफा 2 को ध बमोजिम अमुदा श्रेष्ठ र पदमबहादुर गिलेलाई सदस्य मनोनयन गर्ने निर्णय गरेको छ। यस्तै दुग्ध विकास संस्थानको सञ्चालक समितिको सदस्यमा डाक्टर वेदबहादुर छेत्रीलाई नियुक्त गरिएको छ। बिहिबारकै बैठकले मनाङ एयरको 9N AJN को असोज 27 गतेको दुर्घटना जाँचबुझ गर्न यसअघि गठित समितिलाई कार्यादेश दिने निर्णय गरेको छ। यसअघि सरकारले असार 12 गते मनाङ एयरको 9N AMV call sign रहेको हेलिकप्टर दुर्घटनाको जाँचबुझ गरी प्रतिवेदन पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम जाँचबुझ समिति गठन गरेको जनाइएको छ। यसैबीच सरकारले तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटका लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै मन्त्री शर्माले जग्गा प्राप्तिका लागि स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाडपर्व नजिकिएसँगै बजारमा रित्तिएको चिनी आपूर्ति गर्न सरकार लागि परेको बताउनु भएको छ। दशैंको अवसरमा शुभकामना दिँदै उहाँले सबै सांस्कृतिक पर्वहरूले नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, खाद्यान्न आपूर्ति तथा चिनीको समस्या आजदेखि हल हुने भएको छ। त्यसका साथसाथै महँगीले गर्दा जनतालाई अलि असहज हुन्छ कि भन्ने थियो। त्यसकारण जनताका लागि सुपथ व्यवस्थादेखि कृत्रिम अभाव र महँगी नहोस् भन्नका लागि अनुगमन प्रक्रियालाई अझ बढी प्रभावकारी बनाउने कोसिस गरिएको छ, उहाँको भनाइरहेको छ। यी सबै सांस्कृतिक पर्वहरू नै हुन् जसले हामी नेपालीहरू जो जहाँ गए पनि एउटै सूत्रमा बाँध्ने काम महत्त्वपूर्ण भूमिका खेलेका छन्, उहाँको भनाइरहेको छ। यस्ता ऐतिहासिक सांस्कृतिक पर्वहरूको सम्बन्धमा देशमा कुनै पनि अप्रिय घटना नघटोस्, जनतालाई कुनै असुविधा नहोस्, खाद्यान्न लगायत उपभोग्य वस्तुहरू आपूर्ति सहज रूपमा होस् र निरन्तर भइरहोस् भन्ने कुरामा सरकार जिम्मेवार रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसपटकको विजया दशमीको टीका नलगाउनु हुने भएको छ। ठुलियामाको यसै वर्ष निधन भएकाले ओली परिवारमा टीका टालो नहुने सचिवालयले जनाएको छ। आफूले टीका नलगाउने भएपछि उहाँले कार्यकर्तालाई पनि नलगाइदिने बताउनु भएको छ। आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा जाने र नवमीको दिन काठमाडौँ फर्कने सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भारतीय सञ्चार माध्यममा आएका समाचार जस्तो अवस्था इजरायलमा नभएको बताउनु भएको छ। पत्रकार सम्मेलन मार्फत उहाँले इजरायलमा भएको घटना अप्रत्याशित भए पनि भारतीय सञ्चार माध्यममा आएका समाचारहरू जस्तो अवस्था भने नभएको बताउनु भएको छ। इजरायलको जुन क्षेत्रमा नेपाली विद्यार्थीहरू थिए त्यही क्षेत्रमा घटना हुनु दुर्भाग्य भएको उहाँले बताउनुभयो। उहाँले सञ्चार माध्यममा आउने सासाना समाचार प्रत्येक नेपाली आमा बुबा घर परिवारसँग जोडिएको बताउनुभयो। के समाचार आउँछ त्यसले निकै ठुलो अर्थ राख्ने गरेको उहाँले बताउनु भएको छ। अहिले इजरायलमा केयर गिभरका लागि पहिले नै सेलेक्सन भएर बसेकाहरूलाई इजरायलले जाने अनुमति दिएकै थियो। त्यो अवस्थामा अहिले सुरक्षित छैन भनेर रोकेका थियौँ। नेपालबाट त्यहाँ गएका पत्रकारहरू लाइभ बसेको देखेको थिएँ। यो संवेदनशील विषय हो, तर भारतीय सञ्चार माध्यममा आएका समाचार जस्तो त्यहाँको अवस्था छैन, उहाँको भनाइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना पार्टीहरूको परिपाटी अनुसरण गर्न नहुने बताउनु भएको छ। काठमाडौँ 2 मा आयोजित पार्टीको भेलामा उहाँले पुराना पार्टीहरूको अनुसरण गर्न थाले आफूहरूको गन्तव्य पुराना पार्टीको भन्दा फरक नहुने बताउनुभयो। उहाँले भन्नुभयो, आजदेखि हामी पुराना पार्टीहरूको अनुसरण गर्न थाल्यौँ भने हाम्रो गन्तव्य पनि उनीहरूको भन्दा फरक हुने छैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक राजनीति सुरु गरेको बताउनु भएको छ। यसका लागि वैकल्पिक बन्छु भनेर मात्र नहुने तर विकल्प दिन्छु भन्ने व्यवहार देखिन आवश्यक रहेको उहाँले बताउनु भएको छ। उहाँले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति, जनचासो र त्यहाँ हुने क्रियाकलाप बढेको बताउनु भएको छ। हामी हजारौं युवा विदेश गए भनेर गुनासो गरिरहेका हुन्छौँ, तर के बुझिरहेका छैनौँ भने ती नेपाली भाइ बहिनीहरू कक्षा 1 मा पढ्दै गर्दा क ख ग समेत सिक्न सकिरहेका हुँदैनन्। मेरो रिसर्चले भन्छ, काठमाडौँका कक्षा 5 मा पुग्दाखेरि 20% हाराहारी विद्यार्थीहरूले मात्र क ख ग राम्रोसँग जानेका हुन्छन्। यदि हामीले सानैदेखि क ख ग सिकाउन सकेका छैनौँ भने 11 12 पढ्दा उनीहरूको क्षमता बढाउन सक्दैनौँ भने हामीले कसरी रोजगारीको सृजना गर्ने उहाँको प्रश्न रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमीका दिन 3 घण्टा विशिष्ट व्यक्ति र सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। राष्ट्रपति कार्यालयबाट जारी प्रेस नोटका अनुसार शीतल निवासमा दिउँसो 2 बजेदेखि 5 बजेसम्म टीका लगाउने कार्यक्रम छ। राष्ट्रपतिबाट विशिष्ट व्यक्तिहरूलाई 2 देखि 3 बजेसम्म र सर्वसाधारणलाई 3 बजेदेखि 5 बजेसम्म टीका प्रसाद प्रदान गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। पहिलो श्रेणीमा सम्माननीयहरू, उप प्रधानमन्त्री र मन्त्रीहरू, प्रदेश प्रमुखहरू, न्यायाधीशहरू, सङ्घीय सांसदहरू, संवैधानिक निकायका पदाधिकारी तथा विशिष्ट व्यक्तिहरू रहनेछन्। त्यस्तै निजामती जङ्गी प्रहरी तर्फका अधिकृत स्तरसम्मका राष्ट्र सेवकले राष्ट्रपतिबाट टीका ग्रहण गर्न सक्नेछन्। राष्ट्रपति कार्यालयले सबैलाई मर्यादित पोसाकमा आउन पनि आग्रह गरेको छ। नेपाल सरकारले गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको हमलामा गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मंगलबार गाजाको एक अस्पतालमा आक्रमण गरी निर्दोष नागरिकको ज्यान लिएको घटनाले स्तब्ध बनाएको उल्लेख गरेको छ। गाजाको एक अस्पतालमा निर्दोष नागरिकको हत्या भएको घटनामा नेपाल सरकार स्तब्ध भएको छ। अस्पताल, स्वास्थ्यकर्मी, बिरामी र सर्वसाधारणमाथि भएको यस आक्रमणको हामी निन्दा गर्दछौँ। साथै शोकसन्तप्त परिवारजनमा हार्दिक समवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सर्वसाधारण नागरिक विरुद्धको यस आक्रमणलाई लिएर गम्भीर रूपमा चिन्तित भएको जनाइएको छ। नेपालले जस्तोसुकै परिस्थितिमा भए पनि नागरिकको सुरक्षा गर्न आह्वान गरेको छ। नेपाल शान्तिमा विश्वास गर्ने भन्दै जारी विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न पनि आग्रह गरेको छ। कोशी प्रदेशमा राप्रपाले प्रमुख प्रतिपक्ष दलको दावी गरेको छ। प्रमुख प्रतिपक्ष दलको नेताका लागि राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाले प्रदेश सभामा निवेदन दिनुभएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले बुधबार विश्वासको मतको निर्वाचनमा राप्रपा मात्र विपक्षमा उभिएको थियो। विपक्षमा मतदान गरेकै कारण आफूहरूले प्रमुख प्रतिपक्षको भूमिका पाउनुपर्ने राप्रपाको माग छ। नेता सिटौलाले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 को दफा 2 को ङमा स्पष्ट रूपमा मन्त्रीपरिषद गठन गर्ने र मन्त्रीपरिषद गठन गर्ने समर्थन गर्ने दलहरूको बाहेकको बढी सदस्य भएको दलको नेतालाई प्रमुख प्रतिपक्ष दलको नेता बनाउने उल्लेख भएकाले आफूहरूले दावी गरेको उहाँले बताउनु भएको छ। मुख्यमन्त्री केदार कार्कीले बुधबार लिएको विश्वासको मतमा नेकपा एमालेका 39, नेपाली कङ्ग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 86 मत परेको थियो भने विपक्षमा राप्रपाको 5 मत परेको थियो। प्रदेश सभाका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार प्रमुख प्रतिपक्ष दलका नेताले सुविधाको गाडी र सुरक्षा गार्डका साथै प्रमुख सचेतकले पनि सुविधाको गाडी पाउने व्यवस्था रहेको छ। देशभरका विमानस्थलभित्र राखिएका वस्तु तथा सेवाको व्यापार गर्ने पसलहरूले लिन पाउने मूल्यको सीमा तोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्चस्तरीय समिति गठन गरेको छ। विमानस्थलभित्रका पसलको मूल्य बाहिर बजारको तुलनामा महँगो हुने तर उपभोक्ताबाट यसबारे पटक पटक गुनासो आइरहेपछि केही दिन अगाडि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अनुगमन गर्नुभएको हो। सो क्रममा कतिपय पसलमा एमआरपी नराखिएको र कतिपयमा महँगो मूल्य राखेको पाइएपछि विमानस्थल व्यवस्थापनले वाणिज्य विभागलाई अनुगमन गर्न भनेको थियो। विमानस्थलभित्र प्राधिकरणले तोकेको मूल्यमा भाडा तिर्नुपर्ने, अन्तर्राष्ट्रिय गुणस्तर कायम गर्नुपर्ने भएकाले बाहिरकै बजार मूल्य राख्दा त्यसले गुणस्तरमा पर्ने प्रभावको समेतको अध्ययन गरी सीमा तोक्न प्राधिकरणले एक उच्चस्तरीय अध्ययन समिति गठन गरेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुल्ली जानकारी दिनुभएको छ। प्राधिकरणका महानिर्देशक जगन्नाथ निरोलाको संयोजकत्वमा गठन भएको समितिले 15 दिनभित्र उठेका विषयको कानुनी पाटो समयमा टुङ्ग्याउने गरी जिम्मेवारी पाएको जनाइएको छ।
राष्ट्रिय मानवाधिकार आयोग दशैं बिदाको समयमा पनि खुल्ला रहने भएको छ। आयोगका अनुसार केन्द्रीयसँगै प्रदेश तथा प्रदेश शाखा कार्यालयहरू आगामी दशैं बिदामा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहने जनाइएको छ। यस अवधिमा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूमा उजुरी लिने तथा आवश्यकता अनुसार गम्भीर प्रकृतिका घटनाहरूमा आकस्मिक अनुगमन समेत गरिने आयोगले जानकारी दिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालिको दशैंमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। महाशाखाका मौसमविद रोजन लामिछानेले दशैंमा मौसम सफा रहने जानकारी दिनुभयो। दशैंमा मौसम सफा रहने देखिन्छ। देशका पहाडी भेगका एक दुई स्थानमा बदली र हल्का वर्षा रहे पनि सामान्यतया मौसम राम्रै रहने देखिन्छ उहाँले भन्नुभएको छ। महाशाखाले आज दशैंको विशेष बुलेटिन जारी गर्ने तयारी पनि गरेको छ। मौसमी अवस्थाबारे विज्ञहरूबीच छलफल जारी रहेकाले छिट्टै दशैं बुलेटिन आउने मौसमविद लामिछानेले बताउनुभयो। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ, जसका कारण अहिले देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना छ। रातिको समयमा कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। जिल्ला समन्वय समिति महासंघ गण्डकीले स्थानीय सरकार सञ्चालन ऐनको दफा 95 तत्काल कार्यान्वयन गर्न आग्रह गरेको छ। मुस्ताङको जोमसोममा भएको चौथो बैठकले प्रदेश र संघीय सरकार मातहतका कार्यालयसँगको समन्वयका निम्ति ऐन कार्यान्वयनमा ल्याउन माग गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन दफा 95मा जिल्ला सभासँगको समन्वयमा गण्डकी प्रदेशका नेपाल सरकार तथा प्रदेश सरकारका कार्यालयहरूले जिल्ला समन्वय समितिसँग समन्वय गरी कार्य गर्नुपर्नेछ भने पनि व्यवहारमा धेरै समस्या रहेको महासंघले ठहर गरेको छ। नेपाल सरकारले संविधानको धारा 232 अनुसार मातहतका कार्यालयहरूलाई निर्देशन जारी गर्न र आग्रह गर्दै जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउन आवश्यक नीति निर्माण गरिदिन महासंघको बैठकले माग गरेको हो। अहिलेसम्म समन्वय, अनुगमन, सहजीकरण र सन्तुलित विकास सम्बन्धी कानुन गण्डकी प्रदेश सरकारबाट नबनाइएकोमा समन्वय समितिहरूले आपत्ति जनाएका छन्। उनीहरूले छिटो कानुन, ऐन, कार्यविधि, निर्देशिका निर्माण गरी जिल्ला समन्वय समितिको भूमिकालाई प्रभावकारी बनाउन ठोस पहल गर्न माग गरेको जिल्ला समन्वय समिति महासंघ गण्डकीका अध्यक्ष लीलाधर पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार गण्डकी प्रदेश अन्तर्गतका सबै जिल्ला समन्वय समितिहरूले वार्षिक समीक्षा गोष्ठी, अर्धवार्षिक समीक्षा गोष्ठी, जिल्ला सभा र अन्य सबै गतिविधिहरू वार्षिक कार्ययोजना तालिका बनाई कार्यान्वयन गर्ने लगायतको निर्णय भएको जनाइएको छ। बजारमा चिनी अभाव भएपछि काठमाडौँको सुपथ मूल्य पसलमा चिनी किन्न धादिङदेखिका मानिस आएका छन्। नेपालीहरूको मुख्य चाड दशैं, तिहार र छठको समयमा बजारमा चिनी अभाव भएपछि धादिङ छत्रे देउरालीका साधु रामप्रसाद भट्टराईले सरकारले काठमाडौँको कालीमाटी स्थित साल ट्रेडिङ कर्पोरेसनमा चिनी किन्न आएको बताउनुभयो। दशैं, तिहार र छठमा नेपालीहरूले ठूलो मात्रामा चिनी प्रयोग गर्ने समयमा सरकारले दायित्व निर्वाह गर्न नसकेको भट्टराईले बताउनुभयो। उहाँले मुख्य चाडपर्वको समयमा 2 किलो चिनी खरिद गर्न धादिङदेखि काठमाडौँ आउनुपर्ने बाध्यता सरकारको लापरवाहीकै कारण आएको भन्दै आक्रोश पनि पोख्नुभयो। भट्टराईले धादिङका खाद्यान्न पसलहरूमा चिनी नपाएको बताउनुभयो। उहाँले जन्मेदेखि नै पहिलो पटक धादिङबाट 2 किलो चिनी किन्न काठमाडौँ आएको बताउनु भएको छ। सहुलियत पसलमा चिनी किन्न लाइनमा बस्नुभएकी सावित्रा उप्रेतीले पनि चिनी किन्न 2 घण्टा लाइन लाग्नु परेको बताउनुभयो। सहुलियत पसलभन्दा बाहिर चिनी नपाएकाले 2 किलो चिनीका लागि लाइन लागेको उहाँको भनाइ छ। साल ट्रेडिङ कर्पोरेसनका विभागीय निर्देशक राजेश कुमार झाले सरकारले आन्तरिक बजारबाट उपलब्ध गराएको 70 टन चिनी भएसम्म उपभोक्तालाई 2 किलोका दरले बिक्री गरेको बताउनुभयो। सहुलियत पसलमा लाइनमा बसेका सबै उपभोक्ताले 2 किलो चिनी अनिवार्य पाउने उहाँको भनाइरहेको छ। यस वर्ष पचली भैरव जात्राका लागि यसिङ लिङ्गो ठडाइएको छ। जात्रामा यो क्रियाकलाप करिब 55 वर्षदेखि रोकिएको थियो। यस वर्ष रञ्जितकार समाजका युवाहरूको संस्कृति बचाउने भन्दै यसी ठडाइएको हो। नेपाल मण्डलमा यसी लिङ्गो उठाएर जात्राका क्रियाकलाप सुरु गर्ने र ढालेर अन्त्य गर्ने चलन छ। यसी ठडाएसँगै पैचली भैरव तेप आजु जात्रा विधिवत सुरु भएको मानिन्छ। पचली भैरवको मन्दिर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12 मा रहेको छ। त्यस्तै जात्रा सञ्चालन गर्ने घोटियारहरू वडा नम्बर 20 मा छन्। वडाले जात्रा सञ्चालन व्यवस्थापनमा सहयोग गर्ने गरेको छ। जात्रा व्यवस्थापन समितिका अध्यक्ष रहनुभएका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनले भन्नुभयो, जात्रामा 19 वर्षसम्म रुद्र विनायकको सहभागिता थिएन। 71 सालमा समिति गठन गरेर पुनः आगमन गराइएको। यस वर्ष यसी ठड्याउने चलनलाई पुनर्स्थापना गरेका छौँ। जात्राका अङ्ग छुट्याउँदै होइन, जोड्दै लैजानुपर्छ उहाँको भनाइ छ। पचली भैरव क्षेत्र विकास समितिका महासचिव सन्त कुमार महर्जनका अनुसार यो पर्व किराँतकाल अघिदेखि नै राज्य र शक्तिसँग सम्बन्धित जात्रा रहेको जनाइएको छ।
काठमाडौँको शान्तिनगर स्थित हरिसिद्धि पेट्रोल पम्प सिल गरिएको छ। केन्द्रीय अनुगमन समितिले गरेको अनुगमनका क्रममा उपभोक्तालाई कम मात्रामा पेट्रोल बिक्री गरेको फेला परेपछि सो पम्प सिल गरिएको हो। अनुगमनमा खटिएका प्रधानमन्त्री कार्यालय मातहतको हेल्लो सरकारका विभागीय प्रमुख प्रधुम्न उपाध्यायका अनुसार सो पम्प सिल गरिएको जनाइएको छ। जति धेरै पेट्रोल भर्यो उति धेरै पेट्रोल कम मात्रामा उपभोक्तालाई दिने गरेको अनुगमनमा भेटियो। उपाध्यायले भन्नुभयो, 5 लिटर पेट्रोल भर्दा ठिकै देखियो, 10 लिटर भर्दा मापदण्डभन्दा 3 ml कम आयो, तर 10 भन्दा धेरै तेल भर्दा 25 ml सम्म कम तेल दिने गरेको देखियो, उहाँको भनाइ छ। सो अनुगमन टोलीले मंगलबार र बुधबार यस्तै प्रकारको ठगीमा संलग्न 3वटा पेट्रोल पम्प सिल गरेको थियो। मंगलबार गैरी गाउँको भ्याली आयल स्टोर सिल गरेको थियो भने बुधबार सशस्त्र प्रहरी बलको सशस्त्र प्रहरीले सञ्चालन गरेको स्वयम्भूको हलचोक फ्युल सेन्टर कलङ्कीको श्यामा आयल स्टोरमा डिजेल बिक्रीमा यस्तै प्रकारको ठगी भएको फेला परेपछि सिल गरिएको थियो। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष मैन कुमार मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटनामा परेको छ। अध्यक्ष मोक्तानले सिक्ने क्रममा मंगलबार प्रदेश 3 01 002 झ 5106 नम्बरको गाडी जीप दुर्घटनामा परेको हो। अध्यक्ष मोक्तानले कार्यालय परिसरमा पार्किङ गरेर राखेको गाडीको चाबी चालकसँग मागेर आफैले चलाएर स्वास्थ्य चौकी टोकरपुरसम्म लैजानु भएको थियो। उहाँले त्यो गाडी स्वास्थ्य चौकीबाट फर्काएर कार्यालय परिसरमा ल्याएर पुनः परिसरबाट बाहिर निकाल्ने क्रममा दुर्घटनामा परेको जनाइएको छ। गाडी दुर्घटनामा परे पनि अध्यक्ष मोक्तान सकुशल रहनु भएको छ। अध्यक्ष मोक्तानले गाडी निकाल्दै गर्दा अकस्मात एक्सिलेटर दबाउँदा हुत्तिएर पालिकाको भवन मुनि रहेको चिस्यान केन्द्रको भवन नजिकै ठोकिएको थियो। गाडी ठोकिँदा अगाडिको भागमा क्षति पुगेको छ। अहिले त्यो गाडीलाई चालकले त्रिपाल ओढाएर राखेका छन्। गाडी दुर्घटनामा परेपछि अध्यक्ष मोक्तान अर्कै गाडी लिएर काठमाडौँ जानुभएको गाउँपालिकाका एक कर्मचारीले बताउनु भएको छ। गाउँपालिकाको गाडी चलाउन पालिकाले नै चालक भर्ना गरेर राखे पनि चालक अनुमति पत्र बिना नै अध्यक्ष मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटनामा परेको र त्यो गाडी मर्मतको खर्च पालिकाले बेहोर्छ कि अध्यक्ष मोक्तानले बेहोर्छन् भन्दै सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले प्रश्न भने सोधिरहेका छन्। काठमाडौँ महानगरपालिकाले दशैं र तिहार बिदाका बेला काठमाडौँ महानगरपालिकाको नाममा दर्ता रहेका गाडी चलाएको पाइएमा कारवाही गर्ने भएको छ। महानगरपालिकाले बिदामा बसेका कर्मचारीले महानगरको गाडी चलाएमा कारवाही गर्ने बताएको छ। महानगरले जारी गरेको सूचनामा भनिएको छ, महानगरपालिकाको अत्यावश्यक काममा सवारी साधन प्रयोग गर्नुपर्दा महानगर क्षेत्रभन्दा बाहिर दमकल, एम्बुलेन्स र फोहोर बोक्ने वा फोहोरसँग सम्बन्धित विषय बाहेक सञ्चालन नगर्नुहुन, अन्यथा कारवाही भई जाने बेहोरा समेत यसै सूचनाद्वारा सूचित गरिन्छ भनिएको छ। महानगरका कर्मचारीले अन्य बिदाको समयमा सवारी पास लिन परे प्रमुख प्रशासकीय अधिकृतबाट अग्रिम स्वीकृति लिनुपर्ने समेत सूचनामा उल्लेख गरिएको छ। संविधान दिवसका दिन राष्ट्रपतिबाट कैद मिनाह पाएका व्यक्ति 25 दिनपछि पुनः हत्या आरोपमा पक्राउ परेका छन्। गत असोज 3 मा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट कैद मिनाह पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 9 सिमलीका 33 वर्षीय लोकेन्द्र भनिने लोकबहादुर विक मुसिकोट नगरपालिका 7 साँखकी 28 वर्षीय भावना विकको हत्या आरोपमा पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका डीएसपी नवराज भट्टराईका अनुसार लोकबहादुर र भावना आइतबार रुकुम पश्चिमको खलङ्गा स्थित होटल सरकारमा बसेका थिए। भावना मङ्गलबार बिहान होटलको कोठा नम्बर 1 मा मृत भेटिएकी थिइन्। मुसिकोट नगरपालिका 1 छिङ स्थित माइतीघरमा बस्दै आएकी भावना र लोकबहादुर बीच लेनदेनको विषयमा विवाद भएपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। घटनास्थलबाट प्रहरीले चक्कु, चक्कुको खोल, मोबाइल, लोकबहादुरको घरबाट 85,835 रुपियाँ पनि बरामद गरेको छ। आइतबार होटल सत्कारमा पुगेका उनीहरूले त्रिवेणी गाउँपालिकामा विकास केसीको नामबाट होटलको कोठा बुक गराएका थिए। नातामा श्रीमान श्रीमतीको सम्बन्ध उल्लेख गरेका उनीहरूले होटलमा दिएको नाम र विवरण गलत रहेको प्रहरीले जनाएको छ। बहुविवाह मुद्दामा जेल परेका लोकेन्द्रलाई असल चालचलन भएको कैदीका रूपमा मन्त्रीपरिषदको सिफारिसमा 3 असोजमा राष्ट्रपतिले कैद मिनाह गरेका थिए। उच्च अदालत सुर्खेतले 2076 जेठ 9 गते 1 वर्ष कैद सजाय सुनाएका लोकबहादुर 2079 फागुन 14 गते जेल परेका हुन्। प्रहरीका अनुसार कैद मिनाह नभएको भए उनी 2080 माघ 19 गते मुक्त हुने थिए। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल हेडवर्क्स 700 मिटरमाथि सार्ने तयारी गरिएको छ। मेलम्ची खानेपानी विकास समितिका निर्देशक तथा प्रवक्ता राजेन्द्र पन्तका अनुसार मेलम्चीको हेडवर्क्सबारे एसियाली विकास ब्याङ्कले पहिरोग्रस्त क्षेत्रसम्म विज्ञहरू पुर्याएर गरेको अध्ययन प्रतिवेदनमा अहिले हेडवर्क्स रहेको स्थानभन्दा माथि 700 मिटर पर मुहान स्थल सार्नुपर्ने निष्कर्ष निकालिएको छ। मेलम्चीको खानेपानी नियमित काठमाडौँ ल्याउन स्थायी हेडवर्क्स बनाउनु पर्ने हुन्छ उहाँले भन्नुभयो। त्यसका लागि 700 मिटर माथि नयाँ मुहान स्थल बनाउनु पर्ने निष्कर्ष अध्ययन प्रतिवेदनको छ। एडिबीले मेलम्चीमा पहिरो गएपछि 2 वर्ष समय लगाएर यो अध्ययन गरेको आयोजनाले जनाएको छ। मेलम्चीमा 2078 असार 1 मा आएको बाढीले मेलम्ची खानेपानी आयोजनाको मुहान स्थल हेडवर्क्स तहस नहस भयो। त्यसयता हरेक वर्ष सरकारले अस्थायी प्रबन्ध मार्फत हिउँद महिनामा पानी काठमाडौँ वितरण गरिरहेको छ। वर्षायाममा आयोजनामा क्षति नहोस् भनी सुरुङमा पानी पठाउने मुहान बन्द गरिएको छ। यस वर्ष पनि बाढीले मुहान पुरेको छ। त्यसभित्र कति क्षति भयो भन्ने यकिन भएको छैन। हरेक वर्ष पटकी रूपमा हुने यस्तो मर्मतलाई टार्न र स्थायी समाधान निकाल्न मुहान सार्नुपर्ने अध्ययनको निष्कर्ष रहेको जनाइएको छ। यसैबीच मेलम्ची खानेपानी आयोजनाको विमानस्थल सार्न करिब 4 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। यो अनुमान यसअघि आयोजनाको हेडवर्क्स र सुरुङका लागि गरिएको कामका आधारमा गरिएको जनाइएको छ। आयोजनाका अनुसार मेलम्चीमा यस वर्ष पानी ल्याउने परियोजनाका लागि अस्थायी प्रबन्धको काम भने दशैंपछि मात्र सुरु हुने जनाइएको छ। अरनिको र बीपी राजमार्गमा दशैंको समयमा टिपर सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा दशैंको समयमा सवारीको बाक्लो आवत जावत हुने र ट्राफिक व्यवस्थापन गर्न जटिलता उत्पन्न हुने भएकाले 2 गतेदेखि 13 गतेसम्म टिपर चलाउन रोक लगाउने सहमति भएको हो। साथै गाडीको गति सीमित बनाउने, लेन अनुशासन पालना गर्ने र प्रेसर हर्न नबजाउने पनि सहमति भएको जनाइएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नयाँ नेतृत्वका लागि निर्वाचन भएको छ। नेपालमा रहेका एनआरएनएका प्रतिनिधिहरूले हिजो बिहान 10 बजेदेखि साँझसम्म मतदान गरेका थिए भने राति 12 बजेसम्म विदेशमा रहेका प्रतिनिधिले अनलाइन भोटिङ गरेका थिए। यसैबीच निर्वाचनमा सहभागी मतदाताले पनि निर्वाचनमा जुन निर्वाचित भए पनि समग्र नेपालीको हितमा काम गर्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचनमा सहभागी हुनुभएका युकेका मतदाता दासु पाण्डेले गैर आवासीय अभियानमा विगतमा जुन समस्याहरू देखिएको थियो त्यसलाई समाधान गर्दै साझा एनआरएनए बनाएर अभियानलाई निरन्तर अगाडि बढाउनु पर्ने बताउनु भएको छ। त्यस्तै कतारका मतदाता क्रान्ति सिंहले एनआरएन आफ्नो उद्देश्यबाट विचलित हुन नहुने बताउनुभयो। उहाँले नयाँ नेतृत्वले विदेशमा रहेका नेपालीको समस्या समाधान गर्ने र नेपाललाई समृद्ध गराउने अभियानमा सफल बनाउनु पर्ने उहाँको भनाइरहेको छ। दुबईका मतदाता मन्जु मल्ललाई नयाँ नेतृत्वले वैदेशिक रोजगारीमा रहेका महिलाहरूको हितमा पनि केही काम गरोस् भन्ने लागेको छ। उहाँ अहिलेको निर्वाचनमा युवाहरूको लहर देखिएकाले केही न केही नयाँ काम हुनेमा उहाँ विश्वस्त हुनुहुन्छ। त्यस्तै माल्टाका मतदाता भुवन अर्यालले जसले जिते पनि देश र नागरिकका लागि र देशको अर्थतन्त्रका लागि राम्रो हुन्छ भन्ने आफूलाई विश्वास रहेको बताउनुभयो। त्यस्तै एनआरएनका अर्का सदस्य दुर्गेश चङ्कार्कीले नेपाली उत्पादन विश्व बजारमा पुर्याउन आवश्यक भूमिका खेलोस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। द्वन्द्व पीडितहरूले राज्यले आफूहरूको समस्या नसुनेको गुनासो गरेका छन्। काठमाडौँमा आयोजित महिला शान्ति र सुरक्षा सम्बन्धी अभिमुखीकरण कार्यक्रममा द्वन्द्व पीडितहरूले राज्यले आफूहरूलाई न्याय नदिएको र न्यूनतम समस्या समेत समाधानमा ध्यान नदिएको गुनासो गरेका हुन्। द्वन्द्व पीडित जमुना कार्कीले नीति नियम बने पनि द्वन्द्व पीडितले कुनै पनि न्याय नपाएको गुनासो गर्नुभयो। विभिन्न सरकारी कामका लागि जाँदा उल्टै अपमानित हुनु परेको उहाँको गुनासो रहेको छ। केही न केही काम लिएर गयो भने 7.5 लाखले हुन्छ भन्ने पहिले 7.5 लाखले बालबच्चा पढाउनु कि हामीले खानु कि घरमा गयो अन्न दिँदैनन्, सासू ससुराले एउटा क्रिया बस्न त नदिएर विभेद गरेको थियो उहाँको भनाइरहेको छ। त्यस्तै अर्का द्वन्द्व पीडित झुनुमा श्रेष्ठले राज्यले केही रकम दिएर आफ्नो जिम्मेवारीबाट पन्छिएको बताउनुभयो। त्यस्तै रचना रायमाझीले सरकारले आफ्नो गुनासो नसुनेको भन्दै बोल्न नछोड्ने अठोट व्यक्त गर्नुभयो। उहाँले आफूहरूका समस्याबारे राष्ट्रिय स्तरमा गम्भीर बहस नै नभएको जिकिर समेत गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अभिनेत्री रेखा थापाले आफ्नो गर्भावस्थाको अनुभव पहिलो पटक मिडियामा सार्वजनिक गरेकी छिन्। उनले गर्भवती अवस्थामा नै फिल्म उपहारको सुटिङ सकाएको भन्दै गर्भवती अवस्थामा झन् धेरै काम गर्ने उत्साह बढेको बताएका छन्। उनले चैतमा गर्ने भनिएको सुटिङ भदौमा सरेपछि आफ्नो ठाउँमा अर्को हिरोइन खोज्नुपर्ने हो कि भन्ने लागे तापनि काम सहजतापूर्वक नै सम्पन्न गरेको बताएका छन्। उनले भनेकी छिन्, चैतमा हाम्रो सुटिङ थियो, त्यो बेला अझै दुब्लाएकी थिएँ फिल्मका लागि, तर भदौमा जाने बित्तिकै गर्भवती थिएँ। मैले सुनेको अनुसार मानिस गर्भवती हुँदा काम गर्न गाह्रो हुन्छ, 3-4 महिना आराम गर्नुपर्छ भन्ने सुनेको थिएँ। त्यसैले मेरो ठाउँमा अर्को कुनै हिरोइन खोज्नुपर्ने भयो, मैले सकिनँ भन्ने लागेको थियो। केही गाह्रो फिल भएन, कहिलेकाहीँ शरीरले फरक अनुभव गरे जस्तो भयो, तर काम गर्दा ऊर्जा झन् बढी भएको अनुभव गरेको थिएँ। कहिलेकाहीँ मुड परिवर्तन हुने त स्वाभाविक हो, उहाँको भनाइरहेको छ। अभिनेत्री रेखा थापाले गर्भावस्था कुनै रोग नभएको भन्दा यसलाई उत्सवको रूपमा मनाउनु पर्ने बताउनु भयो। उहाँले भन्नुभयो, गर्भावस्था कुनै बिमार रोग होइन। मैले के बुझेँ भने गर्भावस्था झन् उत्सवको रूपमा मनाउनु पर्ने रहेछ। 4 महिनाकी गर्भवती रेखाले यही अवस्थामा सुटिङ पुरा गरेकी छिन्। ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको फिल्म उपहारमा उनको मुख्य भूमिका रहेको छ। सरकारले दशैं अगाडि नै निर्माण व्यवसायको 6 अर्ब रुपैयाँ भुक्तानी दिने भएको छ। गत आर्थिक वर्ष 2079-80 स्रोत अभावले दायित्व सृजना भई भुक्तानी हुन बाँकी रहेको निर्माण व्यवसायहरूको 6 अर्ब रुपैयाँ भुक्तानी गर्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। निर्माण व्यवसायको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरेर सम्बन्धित कार्यालयहरूमा परिपत्र गरिसकेको छ। मन्त्रालय स्रोतले भनेको छ, उक्त भुक्तानी दशैं अघि नै निर्माण व्यवसायको खातामा जाने गरी व्यवस्था गरिएको छ। दशैं अगाडिको अन्तिम कारोबारको दिन सेयर बजारमा एकल अङ्कको सामान्य गिरावट भएको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार बजार परिसूचक नेप्से 4.05 अङ्कले गिरावट हुँदा 1903.84 को बिन्दुमा बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले ब्रोकर कमिसन 10%ले घटाउने निर्णय गर्दा बुधबार 43 अङ्कको वृद्धि भएको नेप्से बिहिबार भने करेक्सन भएको छ। बजारलाई लिड गर्ने ब्याङ्किङ सहित लगानी र म्युचुअल फन्ड उपसूचकमा सामान्य वृद्धि भए पनि अधिकांश उपसूचकमा गिरावट हुँदा नेप्से पनि घटेको छ। बिहिबार ब्याङ्किङ उपसूचक 0.09%, लगानी उपसूचक 0.17% र म्युचुअल फन्ड उपसूचक 0.36 प्रतिशतले बढेर बन्द भएको छ। हाइड्रो पावर उपसूचकमा सर्वाधिक 0.96 प्रतिशतले गिरावट हुँदा वित्त कम्पनी उपसूचक 0.90 प्रतिशतले गिरावट भएको छ। नेप्सेमा गिरावट भए पनि कारोबार रकम भने बुधबारको तुलनामा केही बढेको छ। बुधबार 93 करोडको कारोबार भएको बजारमा बिहिबार बढेर 97 करोड 6 लाख पुगेको छ। 25,520 वटा कारोबारमा 37,66,153 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। बिहिबार नबिल बैङ्कको संस्थापक सेयर सर्वाधिक 5 करोड 90 लाखको कारोबार हुँदा प्रभु बैङ्कको संस्थापक सेयर पनि 5 करोड 15 लाख 37,600को कारोबार भएको छ। यस्तै नबिल बैङ्कको 3 करोड 91 लाख र घलेम्दी हाइड्रो पावरको 2 करोड 81 लाखको कारोबार भएको छ। बिहिबार नेप्सेमा कुल 236 सूचीकृत कम्पनीको सेयर कारोबार भएको छ, जसमध्ये 150 कम्पनीको सेयर मूल्य घट्दा 50 कम्पनीको बढेको छ, 6 कम्पनीको भने स्थिर छ। बिहिबार कारोबार भएका मध्ये सिटिजन्स म्युचुअल फन्ड 2 को इकाइ मूल्य सर्वाधिक 5.87 प्रतिशतले वृद्धि हुँदा बीपीडब्ल्यू लघुवित्तको सेयर मूल्य 4.76 प्रतिशतले बढेको छ। अपर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य 8.25 प्रतिशतले गिरावट हुँदा इन्फिनिटी लघुवित्तको सेयर मूल्य 6.73 प्रतिशत र आशा लघुवित्तको सेयर मूल्य 6.61 प्रतिशतले गिरावट भएको जनाइएको छ। हमास समूहसँग जारी युद्धमा इजरायललाई ऐक्यबद्धता जनाउन तेल अभिभ पुग्नुभएका बेलायती प्रधानमन्त्री ऋषि सुनकले प्यालेस्टाइनहरू समेत हमासको शिकार भइरहेको बताउनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल पुगेर प्रधानमन्त्री बेन्जामिन नेतान्याहुसँग भेट गरेको दोस्रो दिन बेलायती प्रधानमन्त्री सुनक पनि तेल अभिभ पुग्नुभयो। भेटवार्तापछि प्रधानमन्त्री नेतान्याहुसँगको संयुक्त पत्रकार सम्मेलनमा सुनकले 7 अक्टोबरमा हमासले गरेको आक्रमण वर्णन गर्नै नसकिने डरलाग्दो आतंकवादी गतिविधि भएको र बेलायत सधैँ इजरायलको साथमा रहेको बताउनुभयो। सुनकले गाजापट्टिको एउटा अस्पतालमा मंगलबार भएको आक्रमणबाट आफू स्तब्ध भएको भन्दै निर्दोष नागरिकले ज्यान गुमाएकोमा शोक व्यक्त गर्नुभयो। सुनकले नेतान्याहुसँग प्यालेस्टाइनी नागरिक पनि हमासको शिकार भएको भन्दै गाजापट्टिमा सहायता दिने इजरायलको निर्णयको स्वागत गर्नुभयो। बेलायतले गाजा क्षेत्रमा सहायता बढाउनेछ र त्यहाँका मानिसहरूबाट सकेसम्म छिटो थप समर्थन प्राप्त गर्ने प्रयास गर्नेछ, उहाँको भनाइ छ। उहाँले यस्तो काली लाग्दो घडीमा आफू इजरायलको साथीको रूपमा उभिन पाउँदा गर्व महसुस गरिरहेको बताउनुभयो। हामी तपाईँ र तपाईँका जनताको साथमा उभिनेछौँ, हामी तपाईँको जित हेर्न चाहन्छौँ। सुनकले पत्रकार सम्मेलनमा भन्नुभयो, हामी हमास विरुद्ध लड्ने तपाईँको अधिकारको रक्षा गर्न चाहन्छौँ। उहाँले हिंसा र आतंकवादको चपेटामा बाँचेको इजरायललाई आफ्नो अस्तित्वको रक्षाका लागि हरेक पल लड्नुपर्ने अवस्था रहेको बताउनुभयो। बेलायतले अन्तर्राष्ट्रिय कानुन अनुसार आफ्नो रक्षा गर्ने इजरायलको अधिकारका साथै हमास विरुद्ध लड्ने अधिकारलाई पूर्ण रूपमा समर्थन गर्दछ, बेलायती प्रधानमन्त्री सुनकले भन्नुभयो। इजरायली प्रधानमन्त्री नेतान्याहुले समर्थनका लागि सुनकलाई धन्यवाद व्यक्त गर्दै दोस्रो विश्वयुद्धमा नाजीहरू विरुद्धको लडाईँलाई स्मरण गर्नुभयो। आजभन्दा 80 वर्ष अघि बेलायतको दुःखको घडीमा सारा संसार तपाईँको साथमा थियो। यो समय हाम्रा लागि सबैभन्दा दुःखको समय हो, संसारको सबैभन्दा काली लाग्दो समय हो, नेतान्याहुले सुनकलाई भन्नुभयो। त्यसैले म तपाईँको समर्थनको सम्मान गर्छु, हामीले सँगसँगै जित्नुपर्छ। इजरायली प्रधानमन्त्री नेतान्याहुले यो लामो युद्ध भएकाले आफूलाई बेलायतको निरन्तर समर्थन चाहिने बताउनुभयो। अबका दिनमा यहाँ विभिन्न उतार चढाव र कठिनाइहरू हुनेछन्, यहाँका मानिसहरू एकजुट छन्। उहाँले भन्नुभयो, हामीलाई निरन्तर समर्थन चाहिनेछ। नेतान्याहुले यो इजरायलको मात्र नभई सभ्य र स्वतन्त्र विश्व र आधुनिक अरब राष्ट्रहरूको समेत लडाईँ भएको बताउनुभयो। उहाँले हिजबुल्लाह र इरानले हमासलाई सहयोग गरेको भन्दै विरोध समेत जनाउनुभयो। बेलायती प्रधानमन्त्री सुनकले इजरायलका लागि राष्ट्रपति आइज्याक हर्जोगसँग पनि भेटवार्ता गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युद्धग्रस्त गाजामा अत्यन्त जरुरी मानवीय सहायता पुर्याउन अनुमति दिने एक सम्झौता सुरु गर्नुभएको छ। इजरायलमा प्रत्यक्ष भेटवार्ता र इजिप्टसँग टेलिफोन वार्तापछि इजिप्टबाट गाजामा सहायता पुर्याउन आजदेखि सीमित सङ्ख्यामा ट्रकहरूलाई अनुमति दिइने बाइडेनले बताउनु भएको छ। गएको असोज 20 गते अर्थात् अक्टोबर 7 तारिक यता गाजामा प्रवेश गर्ने यो पहिलो अन्तर्राष्ट्रिय राहत हुनेछ। अक्टोबर 7 तारिकमा प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा आक्रमण गरेपछि द्वन्द्व चर्किएको छ। 1400 भन्दा धेरैको ज्यान गएको अनुमान छ भने झण्डै 200 जनालाई हमासले बन्धक बनाएको आशंका छ। हमासको आक्रमणपछि इजरायलले गाजा क्षेत्रमा लगातार आक्रमण गरिरहेको छ। संयुक्त राष्ट्रसङ्घ र मानवतावादी समूहहरूले गाजामा सैन्य पकडलाई कम गर्न पानी, खाद्यान्न, इन्धन र औषधिहरूको आपूर्तिको अनुमति दिन आग्रह गरेका छन्। फिनिस टेलिकम कम्पनी नोकियाले खर्च कम गर्न ठूलो संख्यामा कर्मचारी कटौती गर्ने भएको छ। उसले सन् 2026सम्म 9,000देखि 14,000सम्म कर्मचारी कटौती गर्ने घोषणा गरेको हो। नोकिया कुनै समय विश्वको सबैभन्दा ठूलो ह्यान्डसेट निर्माता कम्पनी थियो, तर स्मार्टफोनको दुनियाँमा पछाडि पर्यो र पछिल्लो समय उसले 5G उपकरणको कारोबार थाल्यो। तर जुलाईदेखि सेप्टेम्बरको बीचमा नोकियाको बिक्री 20% घटेको छ। स्विडेनको एरिक्सन र चीनको हुवावेसँगको 5G नेटवर्कको प्रतिस्पर्धामा नोकियाको बिक्री 2023 को तेस्रो महिनामा 20% घटेर 4.98 बिलियन युरो भएको छ। उत्तरी अमेरिकाको बजारमा 5G उपकरणको मागमा आएको कमीको पूर्ति भारतबाट हुने अनुमान थियो। हामीले भारतमा 5G को विकासको गति कमी देख्यौँ। यसको अर्थ उत्तरी अमेरिकाको मन्दीको भरपाई गर्न पर्याप्त हुन्न, नोकियाका CEO पेक्का लुन्डमार्कको वक्तव्यमा भनिएको छ। नोकियाको रिपोर्ट अनुसार यो 3 महिनामा उसको नाफा 133 मिलियन युरो छ, जुन अघिल्लो वर्षको यही अवधिको भन्दा 69% कम हो। सीईओ लुन्डमार्कले भनेका छन्, तेस्रो त्रैमासिकमा हामीले आर्थिक चुनौतीको प्रभाव हाम्रो कारोबारमा बढेको देखेका छौँ। नोकियाले 2015मा 9,000 कर्मचारी कटौती गरेको थियो। हाल विश्वभरमा नोकियाका लागि 86,000 कर्मचारी काम गर्छन्। अब हुने कर्मचारी कटौतीपछि यो सङ्ख्या 72,000सम्म झर्ने अपेक्षा छ। यसले लागत 1.2 बिलियन युरोसम्म कटौती हुने कम्पनीको अपेक्षा रहेको छ। फिफा विश्वकपको एसिया क्षेत्रको छनौट खेलको दोस्रो चरणको खेल तालिका सार्वजनिक भएको छ। समूह एचमा रहेको नेपालले पहिलो खेल कार्तिक 30 गते संयुक्त अरब इमिरेट्स युएईसँग दुबईमा खेल्नेछ। त्यस्तै दोस्रो खेल भने यमनसँग मङ्सिर 5 गते दशरथ रङ्गशालामा खेल्नेछ। यही समूहमा रहेका यमन र बहराइनले कार्तिक 30मै साउदी अरेबियामा प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै मङ्सिर 5मा बहराइन र युएईले बहराइनमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। पहिलो चरणको छनौटमा लाओसलाई समग्रमा 2-1ले पराजित गरेको नेपाल दोस्रो चरणमा प्रवेश गरेको। लाओससँगको पहिलो लेग नेपालले 25 असोजमा दशरथ रङ्गशालामा 1-1 बराबरी खेलेको थियो। दोस्रो लेग 30 असोजमा लाओसमा भएको थियो र नेपाल 1-0ले विजयी भएको थियो। समूह एचमा नेपालसँग संयुक्त अरब इमिरेट्स, यमन र बहराइन रहेका छन्। त्रिकोणात्मक श्रृङ्खलाको दोस्रो खेलमा नेपालले हङकङमाथि 6 विकेटको जित निकालेको छ। हङकङले दिएको 95 रनको लक्ष्य पछ्याएको नेपालले 13.5 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको। नेपालका लागि आसिफ शेखले सर्वाधिक 42, कप्तान रोहित पौडेलले not out 25, Gulsan झाले not out 14 र कुशल भुर्तेलले 8 रन जोडे। मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले 19.3 ओभरमा 94 रन बनाउँदा सबै विकेट गुमायो। उसको सुरुवात निकै खराब रह्यो। 14 रन जोड्दा महत्त्वपूर्ण 4 विकेट गुमाएको हङकङका लागि यासिम मुर्तजाले ऐजाज खानले सर्वाधिक 36 रन जोडे भने जिसन अलीले 17 रन जोडे। दुवैले छैटौँ विकेटका लागि 30 रनको साझेदारी गरेका हुन्। हङकङलाई सस्तामै समेट्ने क्रममा करण केसीले एक्लैले 4 विकेट लिए भने अविनाश बोहरा र सोमपाल कामीले 2-2 तथा कुशल मल्ल र मौसम ढकालले 1-1 विकेट लिएका थिए। अन्डर 19 प्रिमियर कपको समूह चरणमा अपराजित रहँदै नेपाल सेमिफाइनल प्रवेश गरेको छ। बिहिबार साउदी अरेबियालाई 19.1 ओभरमा 46 रनमा अल आउट गर्दै नेपालले साउदी अरेबियामाथि 301 रनको फराकिलो जित निकालेको छ। 348 रनको विशाल लक्ष्य पछ्याएको साउदीले नेपालको स्पिन अट्याक त झेल्न सकेन। नेपालका लागि युएसटियुकेएम ओभरमा बिहिबार पनि स्पिनरको जादु चल्यो। नेपालका लागि दिपेश कणेलले 9.1 ओभर बलिङ गरेर 6 विकेट लिए। अर्का स्पिनर सुभाष भण्डारीले 5 ओभर बलिङ गरेर 1 विकेट लिए। पावर प्लेमा साउदी अरेबियाले 6 विकेट गुमाउँदा जम्मा 18 रन बनाएको थियो। पावर प्लेमा अब्दुल्लाह सुराजले सर्वाधिक 9 रन जोडे। 10औं नम्बरमा आएका ब्याटर वरुण मुदलियाले बनाएको 11 रन नै साउदीका खेलाडीले जोडेको सर्वाधिक स्कोर रह्यो। उनी 20औं ओभरको पहिलो बलमा दिपेशको बलमा आकाश त्रिपाठीबाट क्याच आउट भएका थिए। नेपालका तीव्र गतिका बलर आकाश चन्दले 3 ओभर बलिङ गर्दा 14 रन खर्चेर 2 विकेट लिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले अर्जुन कुमारको शतकमा 347 रन बनाएको थियो। ओपनर ब्याटर अर्जुन कुमारले 111 बलमा 17 चौका र 2 छक्का प्रहार गर्दै 142 रन बनाए। उनले एक खेलमा सर्वाधिक रन बनाउने नेपाली खेलाडीको कीर्तिमान पनि बनाएका छन्। अर्जुनले दीपक बोहरासँग पहिलो विकेटका लागि 70 रनको साझेदारी गरेका थिए। दोस्रो विकेटका लागि आकाश त्रिपाठीसँग 155 रनको साझेदारी गरी कप्तान देव खनाल भने डक आउट हुन पुगे। दीपक बोहरा 29 रन र विशाल विक्रम केसी 24 रनमा अभिजित रहे। साउदी अरेबियाका मुहम्मद अहमद र अहमद राजाले 2-2 विकेट लिए। जुहैर मुहम्मद सजीव मुजिबुर रहमानले 1-1 विकेट लिए। समूह चरणको पहिलो खेलमा नेपालले इरानलाई 274 रनले हराएको थियो। त्यस्तै दोस्रो खेलमा बहराइनलाई 7 विकेटले पराजित गरेको थियो। विश्वकपको एसिया क्षेत्र छनौटको दोस्रो चरणमा प्रवेश गरेको नेपाली फुटबल टोलीका सदस्यलाई अखिल नेपाल फुटबल संघ एन्फाले झनै 51,000 रुपैयाँ दिने भएको छ। खेलाडीहरूलाई बिहिबार नै उनीहरूको खातामा पैसा पठाएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। असोज 30मा लाओससँग खेलेर नेपाली टिम स्वदेश फर्किएको थियो। त्यसक्रममा खेलाडीलाई स्वागत गर्दै एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङले खेलाडीलाई पुरस्कारको घोषणा गर्नुभएको। नेपाली टिम पहिलो चरणको छनौटमा लाओसलाई समग्रमा 2-1ले पराजित गरेको नेपालले दोस्रो चरणमा प्रवेश गरेको हो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले उच्च रक्तचापले मुटुमा पार्न सक्ने 6 घातक असरको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। उच्च रक्तचाप भएका व्यक्तिलाई मुटु रोग हुने सम्भावना अधिक हुन्छ, किनकि शरीरमा रक्तचाप बढेका बेला मुटुले बढी दबावमा काम गर्नुपर्ने हुन्छ। यसले मुटुमा घातक असरहरू गर्न सक्छ। के हुन्छ त? हृदयघात। हृदयघात भनेको मुटुको मांसपेशीलाई असर गर्छ। शरीरमा शुद्ध रगत पुर्याउन मुटुको मांसपेशीमा रहेका कोरोनरी धमनीहरूमा केही कारणले अवरोध पुगेमा मांसपेशी मर्ने अवस्थालाई हृदयघात भनिन्छ। रक्तचाप निरन्तर बढिरहँदा लामो समयसम्म रगतले रक्तनलीको भित्तामा दबाव दिन्छ। यसले गर्दा मुटुको धमनीको भित्री पत्र इन्डोथेलियम क्षतिग्रस्त भई उक्त भागमा कोलेस्ट्रोल जम्मा भई साँघुरो हुन्छ। यसले हृदयघात हुने जोखिम हुन्छ वा प्वाल वा प्लाक बन्ने प्रक्रिया तीव्र गतिमा हुन पुग्छ। मुटुको मांसपेशीभित्र हुने रक्तवाहिनी नलीहरूमा यसरी निरन्तर अवरोध रहिराखेमा मुटु क्षीण हुँदै जान्छ। यस्तो समयमा छातीको बीच भागमा पीडा हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुनिनु, मुटु बेतालले धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु जस्ता लक्षण देखा पर्छन्। मुटुको बायाँ भेन्ट्रिकल सुनिने समस्या। मुटुका चार खण्डमध्ये मुटुको पम्पको मुख्य काम बायाँ भेन्ट्रिकलले गर्छ। रक्तचाप बढेका बेला बायाँ भेन्ट्रिकलले बढी दबावमा काम गर्नुपर्दा यसमा मोटोपन र कडापन हुन पुग्छ। यसले गर्दा बायाँ भेन्ट्रिकलको भित्ता बढी बाक्लो र कम लचक भएर जान्छ। यसैलाई मुटुको बायाँ भेन्ट्रिकल सुनिने अवस्था भनिन्छ, जसलाई इसिजी र इकोकार्डियोग्राम गरेर पत्ता लगाउन सकिन्छ। सुरुकै बेलामा उपचार गरे यो सामान्य अवस्थामा फर्कन सक्छ, तर पछि बढ्दै गएमा हृदयघात हुने सम्भावना बढेर जान्छ। मुटुको बायाँ भेन्ट्रिकलमा मोटोपन र कडापन भएमा मुटुको चाल अनियन्त्रित र अनियमित हुन सक्छ। मुटुभित्रका ससाना रक्तनलीहरू आवश्यक परेको बेलामा फुक्न नसक्ने हुँदा हृदयघातको जोखिम झन बढ्ने गर्छ। यस्तो अवस्थामा मानिसको अकस्मात मृत्यु पनि हुन सक्छ। मुटुको पम्प कमजोर हुने समस्या। मुटुको पम्प कमजोर हुने अवस्थालाई मुटु फेल भनिन्छ। लगातार मुटुको पम्पले बढी दबावमा काम गरिरहँदा पछि गएर मुटु थाक्ने र काम गर्ने क्षमता घट्ने समस्या देखिन्छ। यस्तो समस्या देखिएमा बिस्तारै हिँड्दा पनि श्वास बढ्ने, खुट्टा सुनिने र थकाइ बढी लाग्ने हुन्छ। मुटु फुक्न वा फैलन नसक्ने समस्या। मुटु खुम्चिने र फुक्ने प्रक्रिया निरन्तर चलिरहन्छ। खुम्चेको बेलामा मुटुले रगत पम्प गरिरहेको हुन्छ भने फुकेको बेलामा रगत ग्रहण गरिरहेको हुन्छ, जसबाट मुटुमा रगत भरिन्छ। त्यसरी फुकेको बेलामा जम्मा भएको रगत हरेक धड्कनले अगाडि धकेलिरहेको हुन्छ। रक्तचाप बढिरहेमा मुटुमा कडापन बढ्ने तथा लचकता घट्ने गर्छ, जसलाई डायस्टोलिक सङ्कुचन भनिन्छ। यस्तो भएमा मुटु फुकेको बेला रगत ग्रहण गर्ने क्षमता घट्न जान्छ। रक्तनली फैलने खतरा। मुटुको वरिपरि ठुला तथा मध्यम खालका रक्तनलीहरू हुन्छन्। ती रक्तनलीहरू उच्च रक्तचापका कारण कडा हुने र लचकता कम हुने समस्या देखा पर्छ, जसबाट रक्त प्रवाहमा नकारात्मक असर पर्छ। रक्तनलीहरूका भित्तामा बोसोजन्य पदार्थ जम्ने तथा रक्तनलीहरू साँघुरिने हुन्छन्। यसले गर्दा रक्तनलीहरूमा उच्च रक्तचापका कारण मांसपेशीहरू कमजोर भई तन्किने तथा च्यातिने खतरा पनि हुन्छ, जुन समस्या अति नै जोखिमयुक्त हुने हुनाले मानिसको अकस्मात मृत्यु पनि हुन सक्छ। त्यस्तै मस्तिष्क तथा मुटुका रक्तनलीहरू साँघुरिँदै जाने र पछि मस्तिष्क पक्षघात र हृदयघातको जोखिम हुन सक्छ। मुटुको चालमा गडबडीको समस्या। उच्च रक्तचापले गर्दा दायाँ भेन्ट्रिकल सुनिएको छ भने चालमा गडबडी हुने जोखिम बढेर जान्छ। मुटुको चाल अनियन्त्रित तथा अनियमित हुन सक्छ। यस्तो अवस्थामा मानिसको अकस्मात मृत्यु पनि हुन सक्छ। रक्तचाप लामो समयसम्म बढिरहँदा वा एक्कासी धेरै नै बढ्दा मुटुको चाल सम्बन्धी समस्या बल्झिने गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई उच्च रक्तचापले मुटुमा पार्न सक्ने घातक असरहरूको विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा आज पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र र आफन्तजनलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।